तिनजनाले बस्नु भएको छ है कुर्सीमा, अनि भाषणमा भन्नुहुन्छ म आएँ भने मैले देश विकास गर्न सक्छु। तिनैजना बसेर पनि देश अहिलेसम्म विकास भएको छ त? छैन नि। त्यही भएर राम्रो ऐन पारित गर्नु पर्यो, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनु पर्यो, निशुल्क र अनिवार्य शिक्षा दिनु पर्यो, बल्ल पो देश विकास हुन्छ त। तिनजनाले पालै पालो गरेर कुर्सीमा बसेर अहिलेसम्म देश विकास भएको खै मैले त देखेको छैन।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद। कुन विद्यालय र तपाईँको नाम?
मेरो नाम शैली गेवाली रहेको छ, म जनता माध्यमिक विद्यालय तानसेन पाल्पाबाट।
ए, तपाईँ पनि 12 पास गरेर विदेश जान खोज्दै हुनुहुन्छ, मलाई सूचना छ।
कसले सूचना दियो हजुरलाई? मेरो सोचाइमा विदेश भन्ने छँदै छैन, किनकि यदि मैले आफ्नो पसिना बगाएर अरूको देश निर्माण गर्न छ भने त म उतै जन्मेको भए हुन्थ्यो त। म यहाँ आएर आन्दोलन गर्नुपर्ने कुनै आवश्यकता नै थिएन। यदि म भोलि विदेश जाने सोचमा थिएँ भने त यो आन्दोलनलाई पनि त मैले हेलचेक्राइ गर्न सक्थेँ, इग्नोर गर्न सक्थेँ। तर म शिक्षकहरूको माग पुरा होस्, भोलि हामी जस्ता विद्यार्थीहरूलाई विदेश जान नपरोस् भनेर त हो नि म यो शिक्षक आन्दोलनमा।
त्यसो भए विदेशीका विद्यार्थीहरू।